ल कति हान्ने रहेछन् ल गर्नु ल दर्शकहरू। ए भात त हालो ओ बानी।
Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज केही छुट्टै देख्नु भएको छ तपाईँहरूले, मलाई थाहा छ तपाईँहरूले महसुस गरिसक्नु भएको छ। के हो भने चाहिँ त्यो चाहिँ मैले कपाल काटेँ, अनि त्यसपछि कपाल काटेर आएर अनि ट्याक्क स्याम्पू किनेर खोलामा दुई भाइ आएर ट्याक्क मैले चाहिँ नुहाएँ। अनि चाहिँ हामी दुई भाइ चाहिँ अहिले ट्याक्क लाएर हामी चाहिँ बल खेल्न जाँदैछौँ है त। अब के गर्नु त नि, गाह्रो छ कि कपाल पालिदिउँ भनेको। अनि त्यसपछि फेरि अलि गर्मी नि हुन लाग्यो नि त अब। अनि त्यसपछि कपाल नि लास्टै घुम्रो देखियो, अनि त्यही भएर काटिदिएको। अहिले त केटो त हेन्सी देखियो त अरे, के गर्नु त नि अब त्यही हो। रहर अलिअलि थियो पालौँ भन्ने, रहर नि पुरा भयो। अब पाले पार पछि पाल्न पर्ला के अरे एकचोटि फेरि। अहिलेलाई चाहिँ रहर पुरा भइसक्यो। यस्तो बाटोहरू पार गरेर जानुपर्छ हामी चाहिँ ग्राउन्डमा। खोला गएको थियौँ नि त नुहाउन, अनि त्यही भएर अलि गाह्रो छ। केटो यसतिर चढ्न लगाइ। खेलाडीलाई नि के सुगा गाँठे, न घाम पानी भन्नु छ न भिर पहिरो भन्नु छ। के गर्नु त नि अब, नहेलेसम्म फेरि खाएको पच्दैन। चौतारी खानु लाग्यो एउटाले फेरि।
ल ए
ल चौतारी
हेर त पानी आयो होला अरे।
मुहाडा अब पानी त आयो होला पक्कै। त्यही हो।
चौतारीको त आउन्न का।
अब हामी चाहिँ आज अलि छिटो आएको, हट्टातिर गएर कपाल काटेर अनि यतै खोलातिर नुहाएर यसो उक्लिन पऱ्यो भनेर हो। नत्र त अलि 4:30 बजीतिर आइन्थ्यो, 5 बजीतिर आइन्थ्यो कि। अचल फेरि अलि यहाँ जामुन डाँडामा फेरि धेरै टिम हुन लाग्यो के, अचल फेरि गेम फेरि बवाल हुन्छ के, त्यही भएर अलि छिटो आउनुपर्छ, नत्र फेरि अलि साँझ आएपछि चान्स पाइन्न। त्यही भएर छिटो आएर अनि बसेपछि त अब कसैले रोक्न सक्ने कुरो भएन होइन त। त्यही भएर छिटो आइदियो, आनन्द रेस्ट पनि हुन्छ। त्यो हतार हतारमा आएर वार्मअप समअप छैन, त्यत्तिकै खेल्न भन्दा बरु अलि छिटो आयो, हल्का वार्मअप गऱ्यो अनि त्यसपछि खेलो, शरीरलाई आनन्द मिल्छ होइन, एक्सर्साइज पनि हुन्छ। त्यही हो। अब चाहिँ हामी चाहिँ ग्राउन्डमा जान्छौँ एकछिनमा, अनि त्यसपछि अहिले केटाहरू आएपछि यसो गेम सेम खेल्न लागेको भिडियो सिडियोमा भेटौँला है त। एभ्रिवान, आज चाहिँ नेक्स्ट डे, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ यसो आकाशलाई फोन गरेर त बोलाएको, त्यहाँ कार्की चोकतिर आउँदैछन्, म चाहिँ त्यहाँ गएर भेट हुन्छु। अनि त्यसपछि उता यसो मन्दिरतिर जानु पऱ्यो, घाइरनको हावासावा खान डुल्न, घर बस्न झिझो लाग्यो। अनि त्यही भएर यसो हिँडेको साथीलाई बोलाएको फोन गरेर, अनि हामी चाहिँ त्यहाँ भेट हुन्छौँ। अनि त्यसपछि उतै जाने बेलामा भेटौँला है त। ल है साथीहरू, ट्याक्क साथीसँग भेट भएर बाटोमा गफ गर्दै आइयो। गर्मी लास्टै बढेछ यार, निधार सेक्छ पुरै। अझ कपाल काटिदिएको झन्, अरू बेला त कपाल यसो अगाडि आएर निधारलाई छेक्थ्यो, अहिले त झन् कपाल काट्दै निधार सेक्छ पुरै गजबले। यसो यहाँ चाहिँ फेरि पिपलको रुख छ नि त, यस्तो दामी, यस्तो आउँदा बित्तिकै सर हावा लाख आनन्द आउँछ कि यहाँ चाहिँ बस्न। त्यही भएर हामी दुईजना मात्र आइदिएको, अरू त अब एउटा भाइ थियो के अरे, भाइ फेरि आज पूजा गर्न गएछन्। अनि हामी दुईजना मात्रै भयो नि, यसो हावा खान जाऊँ न त भनेर आएको। अब यसो बसिन्छ एकछिन, हावासावा चौतारी
के चौतारी हान्ने होइन रे त, देखाइदेऊ दर्शक पनि पर्यो।
त्यस्तो अझ राम्रोसँग पाकेर हिँड्छ क्या।
यस्तो अलिअलि फाक्यो
अब यसो बसिन्छ, मिठा मिठा दुःख सुखका गफसफ गरिन्छ, हावा खाइन्छ। त्यहाँ पौडिन्थ्यो, त्यहाँ गएर कि नै चल छैन।
छैन, देखाइदेऊ। यत्तिको सम्मान भएर रहेछ कि
अनि दुई चारवटा फोटोसोटो खिचिदिन्छ। अनि टिकटक गर्नु हुन्थ्यो पऱ्यो यार, तिम्रोमा गीत सित छैन।
होला नि।
त्यही हो, अब यसो आनन्दको पिपलको रुखमुनि चाहिँ फेरि बसेर फेरि छुट्टै आनन्द आउने क्या, फेरि मजाको हावा लाग्छ नि त। अनि त्यसपछि छुट्टै के कस्तो कस्तो आनन्द, मजाको हावा खान पाइन्छ, स्वच्छ हावा। यतातिर गाडी साडी नि कराउन्न नि त, त्यही भएर आनन्द लाग्छ।
आनन्द मजा आउँछ।
दामी छ पिपलको रुख नि। पहिला पहिला ऊ माथितिर आइन्थ्यो यार, बेसीतिर बल खेल्न, अचेल छोडिदियो।
यहाँ चाहिँ मन्दिर भएपछि
त्यही हो, अब हामी यसो बस्छौँ, हावासावा खान्छौँ, फोटोसोटो खिच्छौँ, टिकटक भयो टिकटक सिकटक बनाउँछौँ। अनि त्यसपछि अहिले फेरि भेटौँला है त।
त्यसपछि
है साथीहरू, अब फोटो त खिचिएन, लास्टै गर्मी, यस्तो घाम लाग्यो भने त्यति राम्रो आउँदैन फोटो चाहिँ, त्यही भएर दुई चारवटा भिडियो गराइयो टिकटक। अब चाहिँ यसो यहाँ यो भुइँ खिच्ने रहेछ, त्यही भएर यसो हानिदिनु त कति हान्न सकिँदो रहेछ भनेर यसो ट्राई हानौँ भनेको। अब तिमीले हान्ने हो त? अब साथीले चाहिँ हान्दैन भन्यो भने के अरे, म चाहिँ यसो ट्राई हानिदिनु न त कतिको सक्यो। मैले फेरि खासै यस्तो हान्नै सक्दिनँ यो झन्, त्यही पनि यसो ट्राई हानिदिउँ, बनाएर रहेछन्, बनाएको यो उसको सदुपयोग गरौँ न त यसो देखेपछि भनेर चाहिँ ट्राई हानौँ भनेको। ल हेरौँ है त के कति हानिन्छ, काउन्ट गर्नु है तपाईँहरूले पनि।
ल म देखाउँछु, ल हेर्नु होला सबैजनाले।
ल है हेरौँ है, लगभग टाढामा अलि अल्को जस्तो लाग्छ है यहाँ त यार, भाँचिला जस्तो लाग्छ है।
ल ल ल ल ल कति हान्ने रहेछन् ल गर्नु ल दर्शकहरू।
ऊ
ए भात त हालो ओ बानी
ल ए ल खतम भयो त, भाँचिन्छ भन्दा भन्दै भाँचियो त यार।
है तेरी, त्यसो नगर त,
छ्या, यस्तो त हालेछन् कहाँनिर।
यस्तो लुरो केटारी खेल्ने हो क्या? लाउलाई त खसेर
छ्या, छोडेर यत्तिकै नाकमा लाग्यो है।
है अलिअलि लागेको थियो,
ल हेरौँ त, मलाई लाग्थ्यो कि भाँचिन्छ भाँचिन्छ जस्तो लाग्यो, हल्का हल्का नाकमा त्यति साह्रो त लागेन, हल्का यसो भाँचेर चाहिँ लाग्यो। अब यसो अब सबै यसो 10 हानिदिन्छु भनेको थिएँ, अब यस्तो पुगेको हल्का यो चाहिँ इत्रोको रहेछ, यो चाहिँ सर्टिङको जस्तै काठ लागिरहेको थियो मलाई चाहिँ, हल्का हल्का बलियो भाँचिन्छ जस्तो लाग्यो।
खेल्यो। बलियो नि
मैले सुरु भन्थेँ नि भाँचिन्छ जस्तो लाग्यो भनेको, नभन्दै भाँचियो यार। रमाइलो गरौँ भनेको यस्तो ल्याङ हुन्छ, अब के गर्नु गाह्रो छ कि।
धन्न लोटेन नि त,
धन्न पल्टेन उता, टाउको साउको ठोकिएन भनौँ। त्यही हो, ठिकै छ। अब कहिले कसो त्यो यति त हुनुपर्छ के जीवनमा, अलिअलि यस्तो दुःख सुख ए दुःखका त्यही चुनौतीहरू नआए त अब कहाँबाट सफल भइन्छ त नि।
छेड
यस्तो यस्तो अलिअलि त हुनुपर्छ। ठिकै छ, केही भएन। अब हामीहरू चाहिँ अब कता जान्छौँ थाहै छैन।
है होइन, अब
अब मुडले के भन्छ जता जाऊँ भन्ने त्यतै हिँडिदिने हो दिउँसभरि। अनि त्यसपछि यसो बल खेल्ने टाइम हुन्छ, बल खेल्ने टाइम कति बेला आउला भन्ने हुन्छ, यस्तो दिउँसभरि यस्तो अल्छी लाउँछ। अब यस्तो यसो भीम खिच्दिउँ भनेको भाँचियो, अब के भन्दा नि गाह्रो छ कि।
गाह्रो छ गाह्रो छ।
अब फेरि के उत्पटाङ गर्ने, अब त्यो उत्पटाङ त भयो, अब फेरि के कुन उत्पटाङ गर्ने अनि थाहै छैन,
हेरेको के भेटिँदै भेट्दै
भेटिँदै भेट्यो होइन। ठिक छ, अहिले भेट्यो भने फेरि भेटौँ ल। ल साथीहरू, हामी चाहिँ भर्खरै खोलामा आएर बसेको, बाहिर चाहिँ पौड्दै रहेछन्। हामी चाहिँ कहाँबाट आएको भन्नु ऊ वहाँ गएको थियौँ। ऊ यो मन्दिर देखियो नि, यहाँ मन्दिर, यो सेतो सेतो मन्दिर देखियो, त्यहाँबाट यहाँ आयो। अब चाहिँ यसो रेडी भएर चाहिँ यसो पौडी हानिदिनु पऱ्यो, गर्मी भयो, यसो शीतलो हुन्छ कि भनेर कि। ल यो साथीहरू ढ्याक्क नुहाएर हिँड्न लाग्यो।
हेन्सी हेन्सी भएर, हेन्सी हेन्सी भएर।
अब हेन्सी हेन्सी भएर, हेन्सी त बच्चैदेखिको हो, भन्नै पर्दैन, बुझ्नुहुन्छ। के गर्नु गाह्रो छ। अघि हल्का हल्का नाकमा लाग्यो, पानी पर्न लाग्यो यार। बल खेल्ने टाइममा फेरि यस्तै हुन्छ कि बर्खा लाग्यो भने त यस्तै हो, झ्याउ मात्र लाउँछ। भाइहरू त्यहाँ थिए, मास्टर गइसक्यो सबै। अब हामी नि जान्छौँ, पानी पर्न लाग्यो, फेरि अलिक ठुलो पानी पऱ्यो भने तनाव हुन्छ, फेरि दुकुरा दुकुर हुन्छ। त्यही भएर बरु पहिले पानी पर्नुभन्दा अगाडि बिस्तारै बिस्तारै जानु पऱ्यो, घर सर यसो गएर खाजा खानु पऱ्यो। अनि त्यसपछि पानी परेन भने बल खेल्न आउनु पर्ला कि, नत्र भए उही सुत्ने बस्ने मोबाइल हेर्नु त होला कि। ल है साथीहरू, म चाहिँ ठ्याक्क घरमा हो अहिले। साथी चाहिँ खाजा खान गए, म पनि ट्याक्क खाजा खान गएँ, ए खाजा खान आएँ कि घरतिर खाजा खान आएँ। अनि त्यसपछि यत्तिकै बसिरहेको घर, फोन सोन त हानेछैनन् केटाहरूले, बल खेल्न नि बोलाएनन् के अरे, मैले नि हाने छैन, हावासावा लागेको थियो, त्यही भएर नि खासै जान मन नि लागेन। गइछ भने एकछिनमा जानु पर्ला के अरे, नत्र भने यत्तिकै अब घरमा बस्नु पर्ला। दिउँसो चाहिँ खोलातिर गइयो, यताउति डुल्यो, के कस्तो भयो तपाईँहरूले देख्नु नै भयो होला के अरे। त्यही हो आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस् त जय Nepal, bye bye, love you all.